नमस्कार अनि स्वागत छ हजुरहरूलाई। आज यति धेरै अपाङ्गता भएका व्यक्तिहरू रत्नपारक बसपारक शान्ति वाटिकामा किन भेला भयो त भन्ने कुरा तपाईहरूलाई खुल्दुली लाग्न सक्छ। त्यही खुल्दुली मेटाउनको लागि म व्हिलचियार यात्री राम बहादुर तामाङ तपाईहरूको माझमा उपस्थित भइसकेको छु। यो खुल्दुली मेटाउनको लागि हाम्रो जुन तनहुँ घर भएका दीपक भण्डारीज्यू हुनुहुन्छ, उहाँको भनाइलाई तपाईहरूको माझमा राख्दैछु। जुन संविधान, ऐन कानुन र नियमावलीमा प्रदत्त भएको अपाङ्गता अधिकार कार्यान्वयन गर्नको लागि स्थानीयदेखि सरकारी निकायसम्म उहाँले कुरा राख्दा पनि उहाँको कुरा नसुनिसकेपछि आज आएर यो आन्दोलनमा होमिएका छन्। म दीपक भण्डारी, मैले स्थानीय तहसँग आफूलाई आवश्यक सेवा सुविधा माग गर्दा नपाएपछि पटक पटक धरनामा पनि बसेँ। स्थानीय तहले हामीले केन्द्रमा माग गरेका छौँ भनेर भनेपछि केन्द्रमा पुगेर पनि कुरा गरे। सङ्घीय मन्त्रालयका बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव र मन्त्रीज्यूले तुरुन्तै हुन्छ भनेर भन्नुभयो। मैले सोही कुरा राष्ट्रिय मानव अधिकार आयोगलाई पनि जानकारी गराएर फर्केँ, तर आज 5 महिना भइसक्दा पनि माग गरेको सेवा सुविधा नपाएको कारण म बाध्य भएर आज रत्नपारक शान्ति वाटिकामा अमरण अनसन बस्न पुगेको छु। यो लडाइँ अपाङ्गता वर्गको वर्गीय अधिकार प्राप्तिको लडाइँ हो। त्यसैले सबैले आर्थिक, सामाजिक, भौतिक, न्यायिक सम्पूर्ण हिसाबले ऐक्यबद्धता जनाएर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। ऐन, नीति, नियम, नियमावलीमा समेटिएका कतिपय कुरा कार्यान्वयन भएका होलान्, कतिपय कुरा कार्यान्वयन नभएका होलान्, तर यथार्थ धरातलमा रहेर भन्नुपर्दा हामी अपाङ्गता भएका साथीहरूलाई अपाङ्गता मैत्री वातावरण साथै अपाङ्गताको अवस्था र त्यसले उत्पन्न गराएको असहज परिस्थितिलाई सहज बनाउन आवश्यक पर्ने सहयोगी सेवा साथै सहायक सामग्री प्राप्त हुनु मुख्य कुरा हो। किनकि जसको सहारा लिएर हामी पनि स्वावलम्बी जीवन बिताउन सक्छौँ। अपाङ्गताको अवस्थालाई ख्याल गरी सेवा सुविधा र अवसर उपलब्ध गराउनुपर्छ। सर्वप्रथम सबैले बाँच्न पाउनुपर्छ। बाँच्नको लागि अशक्त अवस्थाको व्यक्तिका लागि सहारा चाहिन्छ, त्यसको लागि व्यक्तिगत सहयोगी आवश्यक हुन्छ। त्यसपछि सबैले खाटबाट उठ्ने अवसर पाउनुपर्छ, त्यसको लागि सहयोगी साथमा सहायक सामग्रीको आवश्यकता पर्छ। त्यसपछि सबैले दक्षता अनुसारको अवसर पाउनुपर्छ, त्यसको लागि पहुँचयुक्त भौतिक संरचना साथै अपाङ्गता मैत्री वातावरण हुनु आवश्यक हुन्छ। त्यसैले हामीहरूलाई न्यूनतम अपाङ्गताको अवस्थाले निम्त्याएको समस्या आउनु अनुसारको व्यक्तिगत सहयोगी सेवा, विशेष गरी पूर्ण अशक्त र अति अशक्त भएका व्यक्तिलाई अनि आवश्यकता अनुसार सहायक सामग्री र अपाङ्गता मैत्री वातावरण पहुँचयुक्त भौतिक संरचना उपलब्ध हुनु आवश्यक छ भन्ने उहाँको भनाइ हो। दर्शकवृन्दहरू, दिनमा पनि सरकारले विशेष ध्यान नदिएकोले गर्दा आज बिहान दीपक भण्डारीको जीवन रक्षा र सम्झौता कार्यान्वयनका लागि सरकारको ध्यान आकर्षण गर्नका लागि गरिएको अपाङ्गता आन्दोलनका र्यालीमा अपाङ्गताहरूमाथि यस्तो व्यवहार गरियो।